यस कार्यक्रमका संयोजकज्यू, प्रमुख अतिथि केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देनज्यू, उपस्थित नेतागण र सम्पूर्ण उपस्थित महानुभावहरूमा, पत्रकार साथीहरूमा म खस्बु ओलीको हर हर महादेव। चैत 15 गते यहाँहरूलाई स्मरण होला, मैले तत्कालीन प्रधानमन्त्रीलाई भनेको थिएँ, सम्झाएको थिएँ। उहाँले बारम्बार राष्ट्रवादीहरूको आन्दोलनलाई भिडको संज्ञा दिइराख्नु भएको थियो। मैले उहाँलाई चैत 15 गते स्मरण गराएको थिएँ, यो केवल भिड होइन प्रधानमन्त्रीज्यू, 17,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो भनेर भनेको थिएँ र त्यो मलामी सिंहदरबार पनि पस्यो र उहाँ भाग्नुपर्ने अवस्था आयो। आज पनि उहाँको अहंकार थामिएको छैन र म आज फेरि पनि उहाँहरूलाई स्मरण गराउन चाहन्छु। त्यो दिन 23 र 24 गते मलामी सिंहदरबार पुगेछ। अब उहाँहरूको अहंकारको अन्त्येष्टि यो भिडले गर्नेछ।
कुन मुख लिएर तपाईहरू अब निर्वाचनमा होमिने प्रयास गर्दै हुनुहुन्छ? आफ्नो पार्टीको भ्रष्टाचार छोप्ने नेताले अरूमाथि नैतिकताको प्रश्न गर्न सक्ने तपाईहरूको नैतिकताले दिँदैन। त्यही भएर यो नाटक बन्द गर्नुहोस्। भदौ 23 गते पश्चात 24 गते राज्यविहीनताको रात यो देशमा संसद मौन भयो, सिंहदरबार जल्यो, राष्ट्रपति कार्यालय जल्यो, प्रधानमन्त्री कार्यालय जल्यो, प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुभयो, राष्ट्रपतिलाई लुकाउनु पर्यो अनि नेताहरू मन्त्रीहरू आफ्नो ज्यान जोगाउनलाई भाग्नु पर्ने अवस्था आयो। यो सब के कारणले गर्दा हो? तपाईहरूले के भन्नुभएको थियो? गणतन्त्र पश्चात यो देशमा के परिवर्तन आयो? तपाईहरूले देखाएका सब शिक्षा, न्यायालय, स्वास्थ्यमा समान पहुँच पायो नेपाली जनताले। यो समाजले गणतन्त्र आए पश्चात यो समाज विभाजित भयो। यो देशमा संस्थाहरू, उद्योगहरू बन्द भए। यो देशमा नातावाद र क्रोनीवादहरू हावी भए। यो देशमा भ्रष्टाचार संस्थागत भयो र यो देशमा एमाले, काङ्ग्रेस र माओवादीको सिन्डिकेट भयो र यो देशलाई, यो राज्यलाई केही सीमित व्यक्तिहरूले आफ्नो घरको पेवा जसरी कब्जा गरेको कारणले गर्दा आफ्नो यो देशमा भदौ 24 गतेको घटना निम्त्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजासँग आफ्नो तुलना हुँदैन भनेर भन्नुभयो। हो, ठिक हो, न तपाईँको न यो देशको राष्ट्रपतिको राजासँग कुनै पनि तुलना हुँदैन, किनभने देश र जनतालाई सङ्कट परेको अवस्थामा जनतालाई मारेर भाग्ने राष्ट्रपति र प्रधानमन्त्रीको यो देशमा राजासँग तुलना हुँदैन। तपाईँहरू नेतागण र यो देशको राजामा धेरै फरक छ। जनताले माग्दाखेरि जनताको नासो जनतालाई दिन्छु भनेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो, जसको शताब्दीौंको विरासत थियो। तर तपाई 76 जना मर्दाखेरि पनि यो देशमा मै प्रधानमन्त्री हुनुपर्छ भन्ने हठले गर्दा आज यो देश खरानी र अस्तुमा परिणत भएको छ। राजासँग त्याग थियो, तपाईसँग स्वार्थ छ, त्यसैले तपाईहरूको राजासँग तुलना हुँदैन। आज आह्वान गर्न चाहन्छु, राज्यविहीनताको रातमा आम नेपालीले किन राज संस्थालाई सम्झे? किन भदौ 24 गते तपाईहरूलाई लाग्यो कति बेला सेना बाहिर निक्लिन्छ? किन तपाईँले राष्ट्रपतिलाई सम्झिनु भएन? किन तपाईँले आफ्ना सांसदलाई सम्झिनु भएन? किनभने जब घरमा सङ्कट पर्छ, जब घरमा अप्ठ्यारो आउँछ, हामी बाबुआमा सम्झिन्छौँ। यो देशलाई सङ्कट पर्दा हामी सारा नेपालीले राज संस्थालाई सम्झेको थियौँ। त्यसैले गर्दाखेरि पनि जुन राष्ट्रपतिले यो जनताको अभिभावक बन्न सक्दैन, जुन राष्ट्रपति आफ्नो जनतालाई छोडेर भाग्छ, जुन राष्ट्रपतिलाई विश्व समुदायले विश्वास गर्दैन, जुन राष्ट्रपतिलाई नेपालको सेनाले विश्वास गर्दैन, नेपाली जनताले विश्वास गर्दैन, त्यो राष्ट्रपतिको ठाउँमा अब राजालाई स्थापित गरेर यो देशलाई संवैधानिक राज संस्था र छन्, कोही क्याथोलिक राज्यहरू छन्, तर उनीहरूलाई नेपालमा धर्मनिरपेक्षता चाहियो र हाम्रो नेताहरूले दिए। आज त्यसको कारणले गर्दा आज हेर्नुहोस् त, पश्चिमाकरणमा मुलुक गइसकेको छ। गाउँ गाउँमा, ठाउँ ठाउँमा तपाईँ हाम्रो हिन्दुत्वमाथि आक्रमण भइरहेको छ, तर तपाईँ हामीहरू मौन छौँ। त्यसैले यो आवाज सबैमा पुगोस्। हिन्दूहरू एकत्रित भएर अब त्यो पश्चिमावाद जुन धर्मान्तरण विरुद्ध लड्ने समय आइसकेको छ। आज धर्म भनेको राजनीति होइन, धर्म भनेको अर्थतन्त्र हो, धर्म भनेको कूटनीति हो भन्ने कुरा त हाम्रो छिमेकी मुलुक भारतले रसियाको तपाईँको राष्ट्रपतिलाई गीता दिएर प्रमाणित गरिसकेको छ। त्यसैले अब परिवर्तनको समय आएको छ। आन्दोलन भयो, युवाहरू मारिए, रगत बग्यो, तर आजसम्म को आरोपी भन्ने थाहा छैन, कसले आदेश दियो भन्ने थाहा छैन, को थियो त्यो निर्देशन दिने भन्ने थाहा छैन। अनि परिवर्तन आयो। 82को 84को चुनावलाई 82मा ल्याउनु परिवर्तन होइन। अहिलेको प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, सडकमा उभिएर त्यो रातो रगतमाथि टेकेर तपाईँले भन्नुभएको थियो यो नरसंहार हो, हत्यारालाई कारवाही गर्नुपर्छ। प्रधानमन्त्रीज्यू नबिर्सिनुहोस्, त्यो नरसंहारको हत्याराहरूलाई कारवाही नगरिन्जेलसम्म यो देशले स्थिरता पाउँदैन, यो निर्वाचन हुन सक्दैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण म्यान्डेट भनेको हत्यारालाई कारवाही होस्। र यहाँहरूलाई जाँदा जाँदै म भन्न चाहन्छु, 1970मा चाइना विश्वकै गरिब देश थियो। 1990सम्म भारतको अर्थतन्त्र व्यस्त थियो, तर सही नेतृत्व, सही व्यवस्था, सही नेताहरू आएको कारण र जनताहरूले सही व्यक्ति चुनेको कारण देशले परिवर्तन गरेर आज चाइना र इन्डिया हाम्रा छिमेकी मुलुकहरू आज विश्वको वर्ल्ड इकोनोमिक पावरहरू बनिराखेको छन् भने राज संस्था र हिन्दू राष्ट्र हाम्रो सांस्कृतिक गौरव हो भने यो देशलाई सशक्त बनाउने मेरुदण्ड भनेको सबल अर्थतन्त्र, मानव विकास, जनताको हक, जनताको अधिकार हो। त्यसैले गर्दा परिवर्तन सम्भव छ। यो परिवर्तनलाई निर्वाचन अगाडि नै राष्ट्र सहमतिबाट, नवीन समझदारीबाट जेनजेड, नागरिक समाज, दलहरू र राज संस्थाबीच सहमति गरेर यो देशले नयाँ सहमतिबाट देशलाई विकासतर्फ लानुपर्छ।